नयाँ संविधानको गणतन्त्रपछिको चाहिँ नि छुट्टिएको जिल्ला 77औं जिल्ला भएको मध्येको एउटा यो रुकुम हो, यो पूर्बी रुकुम। यो चाहिँ पूर्बी रुकुमको सदरमुकाम रुकुमकोट यस्तो छ। यी के टिप्दैछ साथीले? ऐँसेलु। उहाँ पर भित्तै भित्ता गएको राजमार्ग नै हो, मध्य पहाडी लोकमार्ग। पर भेरी नदी, सानी भेरी नदी चाहिँ देखिया छ हाम्रो आँखाले चाहिँ, यहाँ क्यामेरामा देखिया छैन। ल आज चैत 21 गते बिहिबार हो कि बुधबार हो। यो पूर्बी रुकुम, पूर्बी रुकुम प्रवेश गर्दा गर्दै आउँछ यो ठाउँ, यो कमलदह भन्ने ठाउँ।
फेरि खाली माथि 14 बजी नि।
ल 14 25 नम्बर 14।
25 27 27।
ल विकास निर्माणको काम धमाधम भइरहेछ। यतातिर चाहिँ नि 5 किलोमिटर जति आयौँ अगाडि हामी रुकुमकोटबाट। यो पहिरो गएको र यो बनाएको ठाउँ चाहिँ एक दुई ठाउँमा चाहिँ नि ग्राभल सडक रहेछ यस्तो। अरू चाहिँ एकदमै राम्रो ब्ल्याक टप पिच बाटो हेलो भेटिन्छ। यसमा पनि कारहरू चाहिँ हामीले हिँडेर देखाएको छौँ। अब हामी चाहिँ यो पूर्बी रुकुम जिल्ला रुकुमकोटबाट 10 किलोमिटर आउने बित्तिकै हामीले छोड्दैछौँ। अब हामी पश्चिम रुकुममा प्रवेश गर्ने यहाँ गेट देखियो। मुसिकोट नगरपालिका पश्चिम कर्णाली प्रदेशमा लाग्यौँ। ल यहाँबाट यो गेटबाट ठ्याक्कै यहाँ हामी चाहिँ नि 54 भनेपछि 13 किलोमिटर आएपछि चाहिँ हिमाल मजाले देखिँदो रहेछ। यो चाहिँ सिस्ने हिमाल। अब अहिले 9:24 भयो। अब हामी गाडी रोकेर खानासाना बनाउन थाल्यौँ भने 1-1.5 घन्टा लाग्छ। अब त्यो ठाउँ हेर्दैछौँ। हिजोको खाना चाहिँ हामीले 4 बजे चाहिँ खाइसकेका थियौँ, 3 बजे पकाएर। हिजो ठाउँै भेटाइएको थिएन, गर्मी थियो। हिजो एक छाक मात्रै खाइयो। रुकुम जिल्लाको विशेषता म देखाउँछु, क्रान्तिकारी जिल्ला भएर ए यस्तो क्रान्ति भएको छ यहाँ। ल घरहरू, भैँसी, एउटा पाडी, एउटा गाई छ यहाँ। अहिले हामी उचाइमा उक्लिसक्यौँ। गहुँ खेती छ, यति खेती छ, तिनवटा पशु छ, घर राम्रै छ, टिनको छाना, ढुङ्गाको गाह्रो होला, कमेरोले लिपेको। यता गुराँस फुलिरहेछ, यतातिर वन जङ्गल छ टन्न। ल अब त बाटो नि राम्रो, धेरै ओह्रो आइयो। अब 10 किलोमिटर भनेपछि शीतल पोखरी भनेको छ। शीतल पोखरी भने चाहिँ झन्डै झन्डै पश्चिम रुकुमको मुसिकोटै आइहालिन्छ 2-3 किलोमिटर। त्यसपछि चाहिँ नि त्यहाँबाट सल्यान जाने बाटो पनि छुट्टिन्छ जस्तो लाग्छ मलाई। मजाको छ ठाउँ यो, रमाइलो छ, राम्रो छ बाटो पनि। 10 किलोमिटर बाटो चाहिँ नराम्रो रहेछ, अरू बाटो चाहिँ नि फाइन छ यता। आहा, यो साख भन्ने गाउँ रहेछ, एउटा पोखरी पनि रहेछ यहाँ त। यो डाँडाको यो पाखामा मजाको खेतीपाती, पोखरी बिचमा घरहरू नै राम्रो लाग्छ कि यतातिरको यो पुरानो चाहिँ।
अब यहाँबाट 10 किलोमिटरमा पुगिन्छ होला मुसिकोट।
आज यो यता यो रेस्टुरेन्ट रहेछ, यो रेस्टुरेन्टमा यसो ठाउँ मागेर पकाउन थाल्यो।
त्यो चुला क्या टाइममा
क्याम्पिङ होइन, यहाँ खाना बनाउँदैछौँ आज हामी। आज चाहिँ हामीले एकदम टाइममा खाना बनाउन सुरु गर्न थाल्यौँ।
चलो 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 चलो।
कस्तो छ त खाना?
दामी,
अब त आज त तरकारी नमिठो भन्नु पनि पाइँदैन।
सब कुरा दामी छ ल। दही पनि मिठो रहेछ।
ल 12 बजेर 2 मिनट गयो। आज चाहिँ एकदम राम्रो ठाउँ खान पाइयो, आनन्दसँग बसेर पकाउन, पानी भाँडा माझ्न, शीतल सेडमा मजाले। आजलाई चाहिँ हिजो चाहिँ साह्रै गाह्रो भएको थियो हामीलाई, आनन्द भयो। अब हामी हिँड्यौँ यो साखबाट। त्यो रेस्टुरेन्ट एउटा रहेछ, त्यो भाइलाई धेरै धेरै धन्यवाद छ। ल हामी यो चाहिँ रुकुमकोटबाट ठ्याक्क 32 किलोमिटर आयौँ। यो बाटो हामी रुकुमकोटबाट आएको। यो चाहिँ पश्चिम रुकुमको सदरमुकाम मुसिकोट अथवा चाहिँ मध्य पहाडी राजमार्ग यतातिर जान्छ। यहाँबाट 3-4 किलोमिटरमा आउँछ जस्तो लाग्छ मलाई मुसिकोट। यो शीतल पोखरी बजार। अब यो बाटो जान्छ सल्यान, सल्यान भएर दाङ भएर महेन्द्र राजमार्गको सल्यान तुलसीपुर भएर अथवा घोराई भएर पनि महेन्द्र राजमार्ग निस्किन सकिन्छ। यो बाटो चाहिँ पुरानो चल्तीको बाटो। यो मध्य पहाडी चाहिँ यहाँबाट देब्रे लागेपछि आउँछ। यो दाहिनेतिर चाहिँ हामी जाँदैछौँ सदरमुकाम पश्चिम रुकुमको। एकछिन त्यहाँ घुमेर आउँछौँ अनि फर्किन्छौँ। पिपलनेटा 2 किलोमिटर रे।
सिकोट
मुसिकोट खलङ्गा पनि भन्दो रहेछ,
पश्चिम रुकुमको सदरमुकाम।
पश्चिम रुकुमको सदरमुकाम। यो 33 किलोमिटर जति रहेछ, 33-34 किलोमिटर जति रहेछ यो रुकुमकोटबाट। मध्य पहाडीलाई यसो 2 किलोमिटर जति छोडेर भित्र पस्नु पर्दो रहेछ। यहाँ आउने बाटो चाहिँ अर्को राम्रो बाटो चाहिँ तपाईँको महेन्द्र राजमार्गको दाङ जिल्लाको लमै भन्ने ठाउँबाट दाङको सदरमुकाम घोराई तुलसीपुर हुँदै सल्यान भएर आउने बाटो चाहिँ अलि राम्रो छ। मध्य पहाडी चाहिँ हामी बुर्तिबाङ, बागलुङको बुर्तिबाङतिरबाट आएको, अलिकति ठाउँ ठाउँमा राम्रो, ठाउँ ठाउँमा नराम्रो। यतापट्टि चाहिँ एयरपोर्ट पनि छ, एउटा सानो एयरपोर्ट, ऊ माथि ब्यारेक रहेछ क्यारे। ल रमाइलो छ है, एउटा पहाडमा आएर अहिले मध्य पहाडी नआए पनि बाटो त रहेछ सल्यानबाट।
रमाइलो।
यस्तो सुविधा सम्पन्न भवनहरू भएको, होटल लजहरू पनि छ होला। ठाउँ शीतल ठाउँ, हिल स्टेसन भनौँ न, पर्यटकलाई आएर 1-2 दिन बिताउनु चाहिँ गजब मजाको ठाउँ।
त्यो त सरकारी भवन हो।
यो आन्तरिक पर्यटकलाई चाहिँ यहाँ आएर चट्ट एक दिन बिताएर शीतलमा पहाडी अर्ग्यानिक खानापिना, पहाडी हावापानी रमाइलो गरेर जाने ठाउँ चाहिँ हो यो।
खेती हेर्नुहोस् त यहाँको। यो हामी 8 किलोमिटर आयौँ हामी यो मुसिकोटबाट। त्यहाँ गाउँ हो त्यो लडेको चाहिँ, अरू चाहिँ के के हो थाहा छैन।
होइन, गाउँ त पहेँलो पहेँलो गाउँ लडेको केरो होला, हरियो मोटरको छ।
पहेँलो भएको जति गाउँ हो।
मुसुरी रहेछ, मुसुरी
यस्तो राम्रो खेती, चितवन छोडेर रुकुम बस्न मन लाग्छ यस्तो देख्यो भने त।
तनाव हो। यति फाँट लिएर बस्यो त म यहाँ सबै सुन्दर भइहाल्यो।
यहाँ पेट्रोल पम्प, यहीँ होमस्टे सबै बनाएर बस्नुहुन्थ्यो।
कम महँगो होला यो जग्गा।
सारा आलु गरेर
ल हामी अहिले सिमली आयौँ, सिमली होइन, यो हामी 16 किलोमिटर आएछौँ पश्चिम रुकुमबाट। यो सिमली भन्ने चाहिँ एउटा बजार रहेछ। अब यो सिमली कटेपछि चाहिँ हामी अब यो यहाँबाट चाहिँ दाहिने लाग्यो भने चाहिँ नि सानीभेरीमा एउटा पुल आउँछ। त्यो पुल तरेर गयो भने चाहिँ हामी जाजरकोटबाट जाने बाटो, डोल्पा जाने बाटो छ, रिम्ना दोभान भन्ने ठाउँ, त्यहाँ पुगिन्छ। यहाँबाट 10 किलोमिटर कच्ची सडक गएपछि अप्ठ्यारो बाटोबाट हामी सिधै गयौँ भने चाहिँ चौरझारी पुगिन्छ। ल यो भूकम्पले पीडित अस्तिको चाहिँ 6 पोइन्ट कति रेक्टर स्केलको जाजरकोट र रुकुमको ठाउँ, यो सानो टिनले छाएको घरहरू मेरो विचारमा चाहिँ त्यसैको लागि हो, राहतमा आएको टिन होला अनि सदुपयोग गरे होला। सानी भेरी गाउँपालिका हो यो। एउटा कुरो चाहिँ मलाई अचम्म के लाग्यो भने बाटो बन्न नभइकन बाटो चाहिँ बिग्रिएर नष्ट, नष्ट पनि कस्तोसँग नष्ट भने खतमै पिच थियो र यो बाटोमा पहिला भने जस्तरी, तर यता चाहिँ रहेछ। अनि पहिरोहरू पनि नफालेको। अनि यो मध्यपहाडी राजमार्गको चाहिँ गुणस्तर काहीँ त राम्रो छ, काहीँ चाहिँ ढलाइ गरेको ठाउँमा डन्डी नै निस्किएको के, त्यस्तो त होइन नि राजमार्गमा त।
धेरै ठाउँमा राम्रो छैन। लापरवाही।
अचम्म लाग्दो, त्यो गुणस्तरको त सडक त बन्न त भएन नि।
म चाहिँ उताबाट डोल्पा जाने बाटो
अब यो चाहिँ त्यहाँ दुईवटा भेरी मिसिएको रिम्ना दोभान भन्ने ठाउँ चाहिँ
त्यो बाटो आएर यो भेरीको ठुलो पुल तरेर आयो।
ठुलो पुल चलेर जाने।
ऊ त्यो पर यहाँबाट त्यो पारीबाट आएको बाटो नि त्यो रिम्ना जान्छ, त्यहाँ चाहिँ ठुली भेरीमा पुल छ, त्यो पुल तरेर चाहिँ आएर यो पारी देखिएको बाटो छ, यो जाजरकोट रिम्नाबाट जाजर ऊ त्यो जिप दौडिरहेछ, त्यो चाहिँ डोल्पा जाने बाटोतिर रिम्नातिर जाने बाटोतिर जाँदैछ। यता जाजरकोट जाने बाटो देखिएको यो पारी पारी भेरी पारी, यो भेरी नदी, यो वारी चाहिँ चौरझारी, चौरझारी र जाजरकोट वारिपारी देखिन्छ, तर यो रुकुम जिल्लामा, त्यो जाजरकोट जिल्लामा। चाइना बगर यो रे होइन, यो चाइना बगर भन्दो रहेछ होइन। ल यो भूकम्प 5-6 महिना हो कि 7-8 महिना भयो यो भूकम्प भएको। जाजरकोट र यो रुकुम पश्चिमको चाहिँ केन्द्रबिन्दु भएर भूकम्प गएको, त्यसले चाहिँ यस्तो क्षति यहाँ धेरै ठाउँमा देखियो, यहाँ चाहिँ खिच्न पाइयो। हेर्नुहोस् त मान्छेहरूको अहिलेसम्म पनि बसोबास गर्ने ठाउँ छैन जस्तो छ। रात पाएको त्यही तिरपाल होला, भैँसीमाथि ओढाउनु पर्यो। हेर्नुहोस् यो पनि भूकम्पकै असर जस्तो लाग्यो, धेरै ठाउँमा गएको छ यसरी पहिरो। यो चाइना बगरमा
रेट अनुसार
खोला के हो कसो हो केही छैन, बोर्ड पहिरोले लगेछ। यो के खोला हो न यो मान्छेले। ऊ जाजरकोट हेर त काजी,
ए जाजरकोट
हामीले यहाँबाट जाजरकोट देख्यौँ। ऊ यो डाँडोमा देखिएको जाजरकोट, टुप्पोमा देखिएको जाजरकोट। ल
उता बाटोबाट त्यही जाजरकोट भएर जान्छ होला होइन? उताको बाटो
त्यो जाजरकोट तल तल बाटो छ, त्यो माथि बजार चाहिँ जानुपर्छ हेर्न मन लाग्यो, माथि दरबार पनि छ अरे।
ए
ल जाजरकोट चाहिँ हामी यहाँबाट हेर्छौँ, हामी जाजरकोट चाहिँ जाँदैनौँ।
तलपट्टि बस पार्क छ तल।
यो खोलाको नाम के हो?
चौरझारी खोला,
झारी झुलो,
झारी झुलो,
झारी झुलो रे। ल हस्।
भाषा बुझ्न पनि कस्तो गाह्रो गाह्रो भएको कि। आहा यो चौरझारी त यहाँ त फराकिलो फाँट, भेरीपारी देखिया जाजरकोट। यस्तो मजाको फाँट रहेछ, खेती यस्तो राम्रो देखिया छ, पानी यता एकदम स्रोत रहेछ, सोलर राखेको बाटो। चौरझारी नगरपालिका हो कि गाविस हो? ल हेर्नुहोस् घरहरू, पक्की घरहरू। चस्मा पसल देखेँ भने म रोक्छु। ल यो भूकम्पले लड्या घर यहाँ छ, पूर्वाधार विकास कार्यालय पनि रहेछ। यो घर भूकम्पले लड्यो कि आफै लडायो? यो पक्की घर बनाऊ।
मैले लडेँ पहिला घर बाटो।
यो त राजमार्गमा पऱ्यो नि त। अब सार्दैछन् जस्तो छ पछाडि, होइन? एउटा ओह्रालो ओर्लेर उक्लेर दाहिने मोडिनुपर्छ है। मैले जहाँसम्म लागेको थिएँ। यहाँ बस पार्क छ यो खाल्टोमा। ल यो चौरझारी नगरपालिका रुकुमको चाहिँ यो चोक रहेछ। हो, यो बजार यता भित्रभित्र पनि छ, यी ठुलै रहेछ। अब यहाँबाट चाहिँ मध्यपहाडी राजमार्गमा चाहिँ नि चौरझारीबाट उता बाटोमा निस्किने चाहिँ भेरी नदीमा पुल नभएको कारणले हामी सल्यानको सल्ली बजार भन्ने ठाउँमा पुग्नु पर्दो रहेछ। सल्ली बजार जाने बाटोको कता हो भनेर अब हामी सोध्दैछौँ। भाइ, सल्ली बजार जाने बाटो कुन हो?
सल्ली बाटो।
अनि एयरपोर्ट चाहिँ कताबाट गइन्छ?
सबै यही जान्छ। सबै यही जान्छ।
यताबाट यसो घुमेर जाने हो?
यो सर्टकट हो, यो सानो हो, यो मेन चाहिँ यो
हजुर। ए, यहाँबाट सल्ली बजार कति टाढा छ थाहा छ?
तपाईँलाई अहिले हाम्रो सल्ली बजार 36 किलोमिटर छ।
36 किलोमिटर। कच्ची बाटो हो
कच्ची बिचमा पिच, बिचमा कच्ची, बिचमा ग्राभलिङ, सबै मिक्स छ।
भनेपछि त 1 घन्टाभन्दा बढी नै लाग्छ होला।
1 घन्टा होइन, 3 घन्टा, 2.5 घन्टा जति समथिङ 2.5 घन्टा।
3 घन्टा 36 बसलाई।
बसलाई नै सब, बसलाई त समथिङ 3 घन्टा हाराहारी 2.5 घन्टाभन्दा एभरेजमा त्यही आउँछ।
ल चौरझारी नगरपालिका नै रहेछ, त्यत्रो ठुलो त पक्कै नगरपालिका हुन्छ, छ नै रहेछ। चौरझारी नगरपालिका समाप्त भयो बाँस खोला पुल भन्ने ठाउँ आएपछि। अब के आउँछ त सिमाना? सल्यान आउनु बाँकी छ नि त्यसै।
अहिले त होइन, अहिले त
यो सिमाना इलाका प्रहरी कार्यालय राँके चौर सुरु भयो।
सल्यान रे।
चल्दैन है।
सल्यान
सल्यानै आएछ त साँच्चै नै, यहाँबाट त यहीँबाट आएछ त सल्यान। बुद्धिले अन्दाजमा पड्काएको पनि मिलेछ। ल 17 किलोमिटरमा चाहिँ एउटा राम्रै बजारहरू देखियो, घरहरू।
स्कुल।
त्यो स्कुल रहेछ।
सल्यान जिल्ला चाहिँ मध्यपहाडीले छुँदैन होला, तर हामीले चाहिँ छोयौँ। कुमाख गापा नेटा बजार रहेछ यार यो त। यो पनि नाम कतापट्टि जाने हो त? यतै जाने होला।
बहिनी सल्ली जाने बाटो कुन हो?
कति टाढा छ?
कति टाढा छ?
त्यसै बोले यिनीहरूले 2 घन्टा जति लाग्छ भने। पश्चिमका मान्छे सिधा सादा भनेको झन् हावा बोल्दै। 17 किलोमिटर आयो 1 घन्टामा, अब 2 घन्टामा हुन त बसको हिसाब पनि गरे होला उनीहरूले। पहिलाको भलिबलको सटर हुँ भनेर फुर्ती लाएर हुँदैन, उफ्रिन 1 इन्ची सक्दैन होला।
हुँदैन।
गर्चे रहेछ ल, गर्चे सल्यान, कर्णाली प्रदेश, नेपाल।
बनगाई।
लोकल कुखुराहरू चाहिँ यहाँ बचाएर राखेको सल्यानमा, रुकुममा।
सब ढोका बन्द छ नि। कि कस्तो के गरेको
ल 31 किलोमिटर आएपछि चाहिँ हामीले पिच बाटो भेट्यौँ। अब कति बाँकी छ अब सल्ली आइपुग्न?
ठुलो त हेर्नुहोस् त, माथि माथिबाट तल गएर गएर बाबु त।
अब लगभग लगभग सल्ली आइपुग।
अरे बा।
अरे सबै उतापट्टि पऱ्यो, म मात्रै यतापट्टि भनेर दौडियो। ल यो 34-35 किलोमिटर आयौँ हामी चौरझारीबाट। कच्ची बाटो 4-5 किलोमिटर मात्रै पिच बाटो भेटियो। यो सल्ली बजारमा आइपुगियो। बाटो एकदम अप्ठ्यारो रहेछ। हामीले अलिकति गल्ती के गरेछौँ भने यो चाहिँ सल्यान जिल्ला चौरझारीमा चाहिँ भेरी तर्न नपाएपछि यहाँबाट तर्न सकिन्छ भनेर यता लाग्यौँ। यताभन्दा उता हामी जाजरकोटतिर लाग्यो भएदेखि चाहिँ अहिले अलि अगाडि पुग्ने होला। यहाँ त्यत्रो बेर पनि लाग्यो, समय पनि लाग्यो। अब यहाँ सल्लीमा चाहिँ अलिकति राम्रो बास बस्ने ठाउँ थियो, थाहा थियो। काजी अब के गर्ने, अब चाहिँ 5:15 मात्रै बजेको छ। अब यहाँ बसिहाल्ने कुरो भएन, जानु छ झुलाघाट बैतडी हिँड्यौँ अब हामी। अब आज भने जस्तो बुद्धिले भनेको जस्तो मिल्छ कि यसो सुत्ने कोठा पायो, त्यसैको चुलोमा चाहिँ आफ्नै कुखुरा भुटभाट पार्यो, खायो, बस्यो, त्यही मजा हुन्छ।
त्यतै गाउँतिर यस्तो मजा हुन्छ।
उताबाट सरासरा अथवा उस्तै पऱ्यो भने दैलेखै पुगिने रहेछ है आज।
उताबाट आउनुपर्ने हाम्रो ठुलो मिस्टेक भएछ आज चाहिँ। हामी त्यहाँबाट रिम्ना दोभान भनेको त कति 27 किलोमिटर ओह्रै कि चौरझारीभन्दा बढै चाहिने दाहिने मोडेर रिम्ना दोभान गइन्थ्यो। रिम्नाबाट चाहिँ 12-14 किलोमिटर आयो जाजरकोट, जाजरकोटबाट 14-15 किलोमिटर आयो भने त्यो कुदो भन्ने ठाउँ आइपुगिँदो रहेछ। मिस्टेक भएछ, मिस्टेक भयो नि केही छैन, डुल्न आएको डुलियो, चौरझारी हेरियो होइन त। भेरी नदी पुल यो पारी चाहिँ नि सल्यान जिल्ला, यतापट्टि चाहिँ यो हामी भिडियो खिच्दै गरेको चाहिँ नि सुर्खेत जिल्ला, अलिकति सुर्खेत जिल्ला पनि छुन्छ यो उसमा। भेरी नदी, अहिलेको सानी भेरी ठुली भेरी दुइटै मिसिएर यत्रो ठुलो भेरी। छिन्चु जाजरकोट सडक हो है यो। अहिले हामी यो बाटो हिँड्दैछौँ। हामीले मध्य पहाडी भेटेको छैनौँ। मध्य पहाडीलाई भेट्नलाई धेरै एक फन्का घुम्दैछौँ हामी। हामी चाहिँ अझ चौरझारी नआइकन चाहिँ नि रिम्ना दोभान हुँदै जाजरकोटबाट आएको भए चाँडै हुने रहेछ। अलिकति बाटो लामो आए पनि यो 7 बज्न लाग्यो। हामी यो छेडा बजार भन्नेमा आयौँ। चौरझारीबाट सल्ली निस्केर यो छिन्चु जाजरकोट सडक हुँदै छेडा बजारमा आयौँ। हामीले यहाँ कन्फ्युज भइरहेछ। मध्य पहाडी जाने चाहिँ कुदुबाट गयो भने चाहिँ एउटा भिरमा चाहिँ ढुङ्गा फुटाइसकेका छैन भनेर बाटो चल्ती छैन।
थल भएर
यहाँबाट चाहिँ गएर थल भन्ने 18-20 किलोमिटर पर थल भन्ने ठाउँ गएर चाहिँ मध्य पहाडीतिर लाग्ने होइन, भेटिन्छ होइन।
बेस्ट छ सर।
उताबाट त राम्रो छ सबै,
अनि त्यसपछि हामी दैलेख छिचोल्ने भनेर हिँड्दैछौँ।
पिच हो सबै।
यो माथि त कच्चा छ सर, एकदम हाइफाई राम्रो बाटो।
कस्तो छ त्यो अनि त्यो थलसम्म चाहिँ कस्तो छ बाटो?
अलिक कच्चा छ सर त्यहाँ फोटो त, साँघुरो त छैन सर, राम्रो छ बाटो।
साँगुरो छ बाटो, फराकिलो छ, कच्चा छ? अब त्यस्तै बाटो त हिँड्दै आएको हामी, बस गइरहेछ।
गइरहन्छ बस, बस गइरहेछ, जाइरहन्छ जिप बसहरू सब गइरहन्छ।
ल अब चाहिँ नि आज चाहिँ हामी अब यसैमा बस्छौँ, यो मितेरी होटल एन्ड लजमा। पङ्खा त छैन कोठामा, भए पनि अब हामी औषधि खाएर सुत्नु पर्ला। अनि भोलि चाहिँ अब यहाँबाट जानेछौँ। आजलाई चाहिँ यहीँ टुङ्गिन्छ हाम्रो यात्रा आजको लागि। ल यहीँ बस्ने भयो भने त साथी, मितेरी होटल एन्ड लज छेडा बजार।
बसियो बसियो अब।
छेडा बजारको माछा भने एउटा प्रसिद्ध छ कि फेरि नाममा चाहिँ, अब काममा कस्तो छ अब आज थाहा हुन्छ।